नमस्कार दर्शकवृन्द, लेटाङकै पहिलो मिडिया च्यानल एलएमको बिल्कुलै नयाँ कार्यक्रम लेटाङ टकमा यहाँहरू सबैलाई स्वागत छ। म प्रस्तोता विकास आचार्यको तर्फबाट सत्य तथ्य समाचार सम्प्रेषण तथा ओझेलमा परेका व्यक्तिहरूलाई च्यानलको माध्यमबाट अगाडि ल्याउने हाम्रो उद्देश्य रहेको छ। यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ साना किसान कृषि सहकारी संस्थाका प्रत्याशी उम्मेद्वार सूर्यबहादुर निरौलाज्यू। सूर्यबहादुरजी नमस्ते।
धन्यवाद।
चुनाव कस्तो लागिरहेको छ?
चुनाव लेटाङको क्षेत्रमा साना किसान कृषि सहकारी संस्था मेरुदण्डमा रहेको र 39 सालदेखि स्थापना भएर चाहिँ हामीले 53 सालमा हामी किसानले हस्तान्तरण गरेको। त्यसमा मैले चाहिँ समथिङ 19 वर्ष काम गर्दै आएँ र बिचमा म बिमारीको कारणले मैले छोड्नु पर्यो र फेरि म उम्मेदवारमा उठेँ। उम्मेदवारमा उठाएँ, 5 जनाको दौडानमा थोरै झिनो मतले हारियो र पनि मैले हिम्मत कसिराखेको, युवा जोस जाँगर जस्तै मैले पनि कम्मर कसेर फेरि पनि यो साना किसानको उम्मेदवारमा मैले चाहिँ 75% मैले जित्ने हुब गरेर मैले आएको छु। पक्कै पनि किसानहरूले
ठिकै छ सूर्यबहादुरजी। साना किसान कृषि सहकारी संस्थामा सूर्यबहादुर निरौला नै किन फेरि?
किन फेरि भन्दाखेरि धेरै काम गरियो। यो साना किसानमा हामीले पहिले चाहिँ नम्बरमा चाहिँ अन्तरसमूह भवनलाई जागरुक गर्नुपर्छ। अन्तरसमूह नै हाम्रो चाहिँ दिगो विकास हो। अन्तरसमूहमा धेरै मान्छेहरू किसानहरू लागेका छन्। त्यसले गर्दा अन्तरसमूह हामीले 5वटा अन्तरसमूह मेरो पालामा बनाइयो। 5वटा बाल विकास मसिना बाल विकासलाई टाढा जानुपर्ने खोला नालाले चाहिँ नानीहरूलाई बगाउने कुरा भएकोले गर्दा 5वटा बाल विकास स्थापना गरियो। त्यहाँदेखि पश्चात साना किसानमा अत्यन्तै हामीहरूलाई चाहिँ व्यापारीहरूले ठगेर विभिन्न कुरा गरेर मलबीको कार्यक्रम ल्याइयो मेरो पालामा। त्यहाँबाट मलबीको कार्यक्रम ल्याइयो। साना किसानहरू छटपटाइरहेकाले गर्दाखेरि चिस्याङ खोलामा पानी बगिरहेको छ अनि हाम्रा चाहिँ मरुभूमिहरू लेटाङ 3, 4, 5, 9 मा सुक्खा क्षेत्रले ग्रस्त गरेको क्षेत्रमा पहिलो नम्बर कुरा मेरो पालामा चिस्याङ जनविकास पैनी साना किसान माध्यमबाट मेरो अगुवाईमा त्यहाँ सिँचाइको सम्पन्न काम गरियो। त्यहाँबाट त्यो मात्रै भएन, त्यहाँबाट बुवा जनता विकास पैनीमा पनि छटपटाइरहेका साथीहरू छटपटाइरहेका भुवानीश्वर आचार्यको अध्यक्षतामा र मेरो निगरानी र साना किसानको सबै सम्पूर्ण सदस्यहरूको लगानीमा कृषि विकास ब्याङ्कसँग धेरै उत्ताप चढाव आए र पनि किसानहरूलाई चाहिँ बुझेर चाहिँ त्यहाँ पनि लगानी गर्ने काम गरियो। र त्यति मात्रै भएन, अब पानी निकालियो। पानी निकालेपछि के गर्ने भनेर सिएसँग अन्तर्वार्ता गरेर धेरै चाहिँ कुराकानी गरेर कृषि बजार हामीले स्थापना गर्न।
ठिकै छ सूर्यबहादुरजी, तपाईँले हामीलाई अहिले के भनिदिनुहोस् भने साना किसान कृषि सहकारी संस्थालाई जस्तो कि लेटाङका अधिकांश किसानले कसरी बुझ्ने त अहिले?
किसानले असाध्यै राम्ररी बुझेका छन्, किनभने मैले अगाडि काम गरेको असाध्यै किसानहरूका छाप परेको छ, किसानहरूले बुझेका छन् भन्ने मलाई लागेको।
साना किसान कृषि सहकारी संस्थाको छोटो परिचय दिनु न, कसरी दिनु?
परिचय भनेको 2039 सालमा हाम्रो कृषि विकास ब्याङ्क आयो। हामीले 53 सालमा हामीले साना किसान हस्तान्तरण गऱ्यौँ र त्यो हस्तान्तरण गरेपछि हाम्रो समिति बन्यो। समितिले विभिन्न निकाय विभिन्न संस्थाहरूसँग कोअर्डिनेसन गर्दै यो साना किसानलाई अगाडि बढाउने काम भयो। त्यसले गर्दाखेरि हाम्रो पशु बिमाको कार्यक्रम पनि हामीले रचना गरेर पशु बिमा दुधालुहरू हाम्रा वस्तुहरू छन् त्यसलाई चाहिँ हामीले निर्माण गर्नुपर्छ भनेर त्यो पशु बिमाको कार्यक्रम हामीले ल्यायौँ।
सूर्यबहादुर निरौला विगत लामो समयदेखि सामाजिक क्षेत्रमा रहेको कुरा त सबैलाई थाहा छ हैन? बीचमा यो 3 वर्ष अगाडि त्यस्तो के समस्या आएको थियो सूर्यबहादुर निरौलालाई जसले साना किसानमा राजीनामै शुद्ध दिनु परेको थियो?
मैले चाहिँ असाध्यै मेरो चाहिँ बिमारी सुगर अनि मेरो भन्नै पर्दाखेरि अन्डाकोषमा चाहिँ ऐजुरू पलाको कारणले गर्दाखेरि मैले धेरै दिन काठमाडौँ बस्नुपर्ने भएको, डाक्टर कहाँ बस्नुपर्ने भएकोले गर्दाखेरि मैले त्यसरी काम गरेको।
फेरि अध्यक्षमा लड्दै हुनुहुन्छ, कतिको विश्वास?
मलाई धन्यवाद, मलाई असाध्यै विश्वास लागेको छ, किनभने मेरो कामको मूल्याङ्कन यहाँ लेटाङवासीहरूले पक्कै पनि गर्नुभएको छ। धेरैवटा काम गर्दै आइयो, त्यसमा मैले कुनै काममा पनि है मैले तलमाथि मलाई गरे जस्तो लाग्दैन र भन्नै पर्दाखेरि कसैको 2 पैसा हिनामिना र संस्थाको हिनामिना पनि गरेको मैले लागेको छैन र त्यो कुरा किसानहरूले पनि बुझेका छन् र अगुवाई काम धेरैवटा गरिएको हो। कम्तीमा पनि मैले यो लेटाङ क्षेत्रमा 22वटा अध्यक्षसम्म बोकेर चाहिँ जनता काम गर्न पछि परिएन भन्ने कुरा।
लेटाङको क्षेत्रमा लेटाङको कुरा गर्दाखेरि सूर्यबहादुर निरौलालाई एउटा खम्बाको रूपमा लिने भन्ने लेटाङको कुरा जुन छ, फेरि अहिले तपाईँ एउटा अध्यक्ष पदमा साना किसान जस्तो क्षेत्रमा फेरि अध्यक्ष लड्दै हुनुहुन्छ, जनताले तपाईँलाई भोट किन दिने?
भोट किन दिने भनेको सूर्यबहादुरले अघि नै पनि कुरा आइसकेका छन्, धेरैवटा काम गरेको सूर्यबहादुरले त्यो हिनामिना गर्ने काममा यो सूर्यबहादुर छैन भन्ने कुरा सबै किसानहरूले बुझेका छन्। त्यसले गर्दाखेरि जनताको मलाई अत्यन्तै विश्वास छ र काम गर्न मलाई इच्छा छ।
तपाईँको अहिले प्रत्याशी उम्मेदवार जहाँ अहिले बजारमा चर्चा परिचर्चा भएअनुसार किशोर भट्टराई रहनुभएको कुरा हामीले सुन्नमा आएको छ, फेरि चुनाव लड्दै हुनुहुन्छ उहाँ नै व्यक्ति जुन 3 वर्ष अगाडि पनि तपाईँलाई झिनो अन्तरले उहाँले हराएर उहाँ अध्यक्ष जस्तो गरिमामय पदमा रहनु भएको थियो, फेरि उहाँ नैसँग चुनाव लड्दै हुनुहुन्छ, केही फरक छ यो त?
मैले केही फरक देखेको छु, किनभने फरक त उहाँलाई मैले अब्जस लाउने कुरै छैन है, तर किसानको काम गर्ने कुरामा मैले गरिरहेको काम, हिजो पनि गरेको काम पक्कै पनि किसानहरूले मलाई जिताएर चाहिँ त्यहाँ मलाई काममा लगाउनु हुनेछ भनेर मैले विश्वास गरेको छु।
फेरि तिनै व्यक्ति, तिनै अध्यक्ष र निवर्तमान अध्यक्ष बीचको दुईजना बीचको यो टर्नको चुनावी माहौल तातेको छ होइन? योभन्दा अगाडि 5जना उम्मेदवारको बिचमा चुनाव भएको थियो र अहिले 2जना उम्मेदवारको बिचमा चुनाव हुने लगभग पक्का पक्की लगभग भइसकेको छ। यो विषयमा सूर्यबहादुर निरौलाले भोट माग्दाखेरि म के काम गर्छु भनेर अगाडि बढेको अवस्था रहेको छ अहिले।
धन्यवाद। के सोचेको अहिले मेरो बजारमा अर्थात् राज्यले के गरिरहेको छ भने 50% चाहिँ किसानहरूलाई नै काम गर्नुपर्छ भन्ने कुरा चाहिँ आइरहेको छ। विधान तयार हुने कुरामा अहिले जानकारीमा आएको छ। त 50% हामीले किसानलाई र युवा रोजगारलाई हामीले काम दिने कुरामा साना किसानबाट म आफू जितेर पक्कै पनि त्यो गाउँमा अब यहाँ हल्ला सुन्नेमा आइएको छ, तपाईँले नसोधे पनि म भन्न चाहन्छु, यहाँ कम्प्युटर चलाउने मान्छे चाहिएको छ अरे। कम्प्युटर भनेको किसान हुन्, निर्देशन हो अगुवाई गर्ने मान्छे, र कर्मचारीले हाम्रो हरिसाब राख्ने, कम्प्युटर चलाएर राख्ने भनेको चाहिँ किसानका कामहरू गर्ने कर्मचारी हामीले राखेका छौँ। तिनीहरूलाई चाहिँ हामीले तालिम गोष्ठी
विषय प्रसङ्ग म भित्र प्रवेश गर्न चाहन्छु। अहिले के सुनिन्छ भन्दा साना किसान कृषि सहकारी संस्थामा करोडौँ करोडौँको कारोबार हुन थालेको छ। यहाँ अलिकति पढे लेखेका अलिक बुद्धिजीवी सर्कलका मान्छेलाई अध्यक्ष बनाउनुपर्छ भन्ने बजारमा जुन चर्चा परिचर्चा भएको छ, यो विषयमा सूर्यबहादुर निरौला के भन्न चाहनुहुन्छ?
सूर्यबहादुर निरौलाले के हो भने, किनभने पहिला पनि मैले करोडौँकै काम गरेको हुँ, किनभने कृषि बजारदेखि लिएर पैनीका काम करोडौँमै भयो होलान् है, पशु बिमाका काम पनि त्यसरी नै भयो होलान्, साना किसानका धेरैवटा काम चाहिँ करोडभन्दा माथि नै काम भयो होलान्। ती कामलाई फेरि सशक्त गर्न है सूर्यबहादुरको त्यो नलेजले काम गर्न सक्छु भन्ने मेरो हिम्मत छ।
ठिक छ। जित्ने कुरामा
जित्ने कुरामा 75% मेरो किसानहरूले मलाई जिताएर चाहिँ त्यहाँ पुर्याउने चाहिँ मैले।
सूर्यबहादुरजी, हिजो तपाईँले 18 वर्षसम्म साना किसान कृषि सहकारी संस्था चलाउँदा जनताले के के राहत पाएका थिए र जुन अहिले 3 वर्ष तपाईँ ब्याकग्राउन्डमा बस्दाखेरि जनताले के पाए, त्यो विषयमा के भनिदिनु न?
अघि पनि मैले थोरै कोट्याएँ, जनताले राहत पाउने भनेको गाउँ गाउँमा अन्तरसम्म बन्यो, मलबीको कार्यक्रम भयो, पशु बिमाको कार्यक्रम भयो, कृषि बजारको काम भयो, पैनीहरू दुई दुईवटा पैनीहरू निर्माण गरेर अहिले त्यहाँ लह लह धानहरूका बाला चाहिँ आलीमा झल्किरहेका छन्। त्यो विश्वास किसानहरूले पक्कै पनि फेरि विश्वास दिनेछन् भन्ने मैले विश्वास गरेको छु।
अहिले जुन चुनावी मैदानमा हुनुहुन्छ होइन, अहिले तपाईँ आफआफ्नो ठाउँबाट आफआफूले काम गर्दै चुनावको लागि प्रचार प्रसार गर्दै हुनुहुन्छ होइन, भोलि सूर्यबहादुर निरौला त्यो क्षेत्रमा पुग्दा, जुन कृषि सहकारी संस्थामा, साना किसान कृषि सहकारी संस्थामा पुग्दा सूर्यबहादुर निरौलाले उठाउने मुख्य एजेन्डाहरू के के हुन्?
धन्यवाद। मैले उठाउने योजना भनेको अहिले जो 50% कृषिमा लगानी गर्नुपर्छ भनेर राज्यले चाहिँ अहिले अपेक्षा गरिरहेको छ। त्यसले गर्दाखेरि किसानका घर दैलोमा पुगेर अब एउटा किथ्रे गाई पालेर होइन, अब फर्मको हिसाब र युवा रोजगारलाई चाहिँ करिब करिब साना किसानले चाहिँ अलिकति जग्गाहरूलाई, त्यस्ता जग्गाहरूलाई खरिद गरेर अर्थात् ठेक्कामा पट्टामा लिएर पनि युवा रोजगारलाई चाहिँ त्यहाँ दिएर हाम्रो त्यो 50% लगानी चाहिँ कृषिमै ढाल्नुपर्छ र कृषिमा चाहिँ विपन्न वर्गहरूलाई चाहिँ माथि उठाउने मेरो लक्ष्य।
हिजो पनि जनताले त राहत पाएको अवस्था त छैनै भन्थे होइन, कृषि क्षेत्रमा काम भएन, हामीले पैसा लगाएर राख्यौँ, यो चाहिँ व्यापारिक केन्द्र जस्तो सहकारीको क्षेत्रमा नाफामुखी मात्रै भयो भनेर साना किसानमा हिजो पनि यो आरोप त लागेको हो र आज पनि त्यो आरोप छ। हामी त बिल्कुलै पनि त्यो विषयमा आत्मसमर्पण त गर्नै पर्छ होइन। त्यसबीचमा अब सूर्यबहादुर निरौला फेरि अध्यक्ष भएर जाँदा किसानले राहत पाउने विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त किसानलाई म के आग्रह गरेको छु भने ढुक्क साथी किसानलाई ढुक्क म बनाउने म चाहन्छु, किनभने मैले चाहिँ अपनाका कुराहरू किसानमा चाहिँ धेरै पिछाडिएका किसानहरू छन्। किसानहरूलाई चाहिँ अब तरकारी खेती यहाँ चाहिँ बजारमा चाहिँ अभाव छ। हामीले चाहिँ वार्षिक उत्पादन गर्ने है, उत्पादन गर्ने कुरामा किसानहरूलाई चाहिँ म अग्रसर बनाएर किसानहरूको घर दैलोमा पुर्याएर त्यो हिजोको जुन थोरै हाम्रो चाहिँ किसानले हामीले पायौँ भन्ने कुरा यहाँहरूले गर्नुभएको कुरामा त्यसलाई अझै म सशक्त भएर चाहिँ किसानको चाहिँ माथि उठाउने काममा लाग्ने मैले बाचा गरेको छु।
धन्यवाद सूर्यबहादुरजी। हामी थोरै व्यापारिक विश्राम लिएर फेरि तपाईँसँग जोडिने नै छौँ।
आज दिउँसो प्रोग्राम हेर्नु जाउँ भनेको भ्याउँदै भएन, लास्ट टेन्सन भयो यार।
त्यही त यार, आजकल आफ्नै ठाउँमा के के हुन्छ थाहा नै हुँदैन।
किन टेन्सन लिन्छस् हौ तिमीहरू, भरे सबै कुरा टिभीमा आइहाल्छ नि यार।
के भन्छ यो?
कुन च्यानलमा आउँछ यार यहाँको कुराहरू?
ल तिमीहरूको घरमा एलएम च्यानल आउँदैन? म सबै कुरा एलएम च्यानलमा त हेर्छु नि यार।
हो र? अब म पनि टिभीमा एलएम च्यानल सर्च गरेर हेर्नु पर्यो।
फेरि छातामा त आउँदैन नि यो च्यानल, लेटाङ मिडिया प्रालीकै केबल जडान गरेको हुनुपर्छ।
पछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ साना किसान कृषि सहकारी संस्थाका प्रत्याशी उम्मेद्वार सूर्यबहादुर निरौलाज्यू र हामी साना किसान कृषि सहकारी संस्थाको जुन आइरहेको चुनावी माहौलमा हामी त्यसमध्येका एकजना उम्मेद्वार सूर्यबहादुर निरौलाजीसँगको अन्तरङ्ग कुराकानीमा छौँ। त्यसैबीचमा म सूर्यबहादुरजीसँग फेरि सोध्न चाहन्छु, साना किसान कृषि सहकारी संस्थामा किसानको हक हितको लागि भन्दा पनि व्यापारिक या भनौँ व्यावसायिक रूपमा चाहिँ यो कारोबारी सहकारी कारोबार चाहिँ बढी हुन्छ भन्ने यो जुन चर्चा परिचर्चा छ, त्यसमा सूर्यबहादुर निरौला अध्यक्ष भइसके पश्चात फेरि किसानले चाहिँ के राहत पाउनेछन्?
किसानले राहत पाउने कुरा भनेको अब हामीले 50% चाहिँ कृषिमै लगानी गर्नुपर्छ भन्ने चाहिँ अब हाम्रो चाहिँ विधान तयार भइरहेको अवस्थामा अब त्यो क्षेत्रमा गएर किसानकै घर दैलोमा गएर किसानलाई विभिन्न कुराको तालिम, गोष्ठी, सेमिनार गरेर किसानलाई अगुवाई गरेर विभिन्न जातका तरकारी खेतीहरू, पशु कार्यक्रमहरू हैन, ती कुरामा चाहिँ अगाडि बढाएर किसानलाई चाहिँ लाभान्वित बनाउने मेरो चाहिँ सोच हो।
तपाईँ हिजो जस्तै 3 वर्ष अगाडि पनि अध्यक्ष रहनु भएको थियो साना किसान कृषि सहकारी संस्थामा होइन? त्यतिखेर पनि हजारौँ हेक्टर चाहिँ लेटाङका खेतीयोग्य जमिनहरू चाहिँ बाँझैरहेका थिए त्यतिखेर पनि होइन? अहिले पनि त्यही अवस्था छ, मान्छेले प्लटिङ गरेर दिनानुदिन चाहिँ नि बेचिरहेको अवस्था छ। साना किसान कृषि सहकारी संस्था हामीले बुझ्दा चाहिँ एउटा सिङ्गो किसानको लागि काम गर्ने संस्था भनेर हामी बुझ्छौँ होइन? तर यहाँ चाहिँ चुनावमै आउनलाई पनि यति ठुलो कष्ट होइन, उम्मेदवार भएर चाहिँ अध्यक्ष जित्न पनि यति कष्ट, तर किसानको लागि केही नगर्ने भन्ने आरोप छ क्या तपाईँहरूमा?
किसानलाई त असाध्यै नगर्ने कुरा होइन, किसानलाई अब जागरुक बनाउने हिजोको जस्तो दिन छैन, धेरै लम्किसकेको छ र किसानहरू पनि जागरुक भइसकेका छन् र त्यो साना किसानले अबको दिनमा किसानकै घर दैलोमा गएर काम गर्नेमा चाहिँ असाध्यै म विश्वस्त छु।
सूर्यबहादुरजी, चुनाव हो, एकजनाले अध्यक्ष सम्हाल्नुहुन्छ, पद सम्हाल्नुहुन्छ होइन, अर्को एकजना त हामीले गर्दा गर्दै पनि नसक्ने अवस्थामा अप्रत्याशिलो हार बिहोर्नै पर्छ होइन? त्यस बिचमा दुईजना अध्यक्षमा समन्वय भएर निर्विरोध हुने अवस्था चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
अहिलेसम्म त हाम्रो उही बाहिरको कुरा मात्रै आएको छ, नोमिनेसन गरेका छैनौँ। हाम्रो 16 गते नोमिनेसन छ। नोमिनेसन पछाडि हामी दुईजनाले कोअर्डिनेसन पनि गर्ने चाहिँ अब त्यो कुरा सबै साथीहरूको कुरा के आइरहेको छ, तर अहिले मैले चाहिँ त्यो निर्विरोध होला भन्ने मैले सोचेको छुइनँ।
छैन।
त्यो सोचाइ तपाईँले राख्नु भएको छैन। भोलि त्यो अवस्था आयो र जुन सबैजना छलफल गरेर यसलाई निर्विरोध बनाम भन्ने खालको कुरा, अर्थात् साना किसान कृषि सहकारी संस्थामा चुनाव नगरौँ अध्यक्षको भनेर भन्यो भने तपाईँ त्यसमा सहमति गर्न तयार हुन्छ कि हुनुहुन्न?
त्यो कुरालाई त मैले किसानको काम गर्छु भनेर मैले कम्मर कसिसकेको छु र मेरो कुरालाई चाहिँ म किसानको काम गर्न अहिले तुरुन्तै म त्यसरी समझदारी अर्थात् त्यो दुईजना बिचमा मेरो त्यस्तो लक्ष्य नै छैन।
जम्मा हामीलाई साना किसान कृषि सहकारी संस्थामा अहिले दुईटा पदको लागि सम्भवतः चुनाव हुन लागिरहेको जस्तो मैले बुझेको छु, जस्तै उपाध्यक्ष र अध्यक्षको पदमा चुनाव हुने सम्भावना छ। अनि बजारमा अहिले कस्तो पनि हल्ला सुनिन्छ भने नि, जस्तै कि सूर्यबहादुर निरौलाजीले चाहिँ एकजनालाई उपाध्यक्ष मेरो प्यानलको भनेर हिँड्ने, अनि किशोर भट्टराईले चाहिँ मेरो प्यानलको यो भनेर हिँड्ने, बजारमा यस्तो अवस्था छ कि छैन त?
त्यो कुरा चाहिँ अब किशोरजीको पनि त्यसरी प्यानलै भनेर मैले छैन, मैले पनि प्यानल बनाएर साथीहरूसँग भोट माग्ने काम भइरहेको छ। उपाध्यक्षजीहरूले नै आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो भाषाबाट चाहिँ उहाँहरूले चाहिँ काम गर्न सुरु गर्नुभएको छ र त्यसरी हाम्रो न उपाध्यक्षको न त अध्यक्षको त्यसरी प्यानल भएको अहिलेसम्म मैले बुझेको छैन।
भनेपछि सूर्यबहादुर निरौलाजीले सूर्यबहादुरको उपाध्यक्ष यो भनेर हिँडेको अवस्था छैन, तर बजारमा चाहिँ त्यस्तो खालको हल्लाहरूले यो चुनाव हो, चुनावमा यो हल्ला आउनु त स्वाभाविक हो। ठिक छ सूर्यबहादुर निरौलाजी, तपाईँको कार्यकाल जुन 18 वर्ष तपाईँले चलाएँ भन्नुभयो र अहिले भर्खर भन्नुभएको छ 22वटा अध्यक्ष त मैले विभिन्न सङ्घ संस्थामा 22वटा अध्यक्ष चलाएँ भनेर भन्नुभयो होइन? तपाईँ भन्न सक्नुहुन्छ सूर्यबहादुर निरौलाजीले त्यतिखेर गरेका राम्रा कामहरू, लेटाङको क्षेत्रमा गरेका राम्रा कामहरू के के भन्ने?
धन्यवाद। मैले अघि पनि भने साना तिना काम त धेरै गरियो, तर ठुला काम भनेको लेटाङ क्षेत्रमा हाम्रा चाहिँ मरुभूमि जग्गा अघि नै पनि आयो, मरुभूमिहरू धेरै प्लटिङ भएर बसिरहेको छ, ती जग्गामा सिँचाइको काम चाहिँ असाध्यै अमूल्य काम गरेँ भन्ने मलाई लागेको छ। अनि यो साना किसानलाई त्यो मेरो 18-19 वर्षको दौडान र त्यो 3 वर्षको दौडान मान्छेले मूल्याङ्कन गर्छन् भन्ने पनि मलाई लागेको छ। र अब फेरिको दिनमा मैले किसानका घर दैलोमा पुगेर मैले काम गर्ने कुरामा अहिले मेरो यहाँहरू युवा जस्तै भएर मैले युवाको शक्ति नै सञ्चय गरेर मैले काम गर्ने दौडा।
प्रसङ्ग जोड्छु सूर्यबहादुर निरौलाजी, हामी लेटाङ भोक्टेनी 11 नम्बर वार्डमा अहिले सुरु हुँदै पहिलेदेखि नै सुरु भएको एउटा कार्ययोजना थियो जुन कृषि भवनको हो, अहिले त्यो लथालिङ्ग अवस्थामा छोडिएको छ। त्यहाँ अहिले हामी हेर्न जाँदा अर्थात् त्यहाँ विचार गर्दा अहिले त्यहाँ सुई हान्ने अड्डा जस्तो त्यहाँ एउटा हामीले देखाएको छौँ। त्यहाँबाट हेर्दा यो के छ, साना किसानले त्यस सम्बन्धी पहल गरेको छ कि छैन, कि त्यो त्यत्तिकै लावारिसै अवस्थामा छोडिदिने?
अब यो मेरो कार्यकालमै मैले त्यो चाहिँ हरेक ठाउँमा गएर चाहिँ त्यसलाई काम गरेर स्थापना गरियो। अब यो 3 वर्षको दौडानमा अब त्यो अहिले लथालिङ्ग भएको मैले पनि देखेको छु, तर त्यसलाई अब फेरि पनि त्यसलाई स्थापना गरेको मेरो हात अहिले पनि खिराखेको छ, अहिले पनि मेरो हात चिलाइराखेको छ। त्यसले गर्दाखेरि त्यसलाई फेरि भराभरा बनाएर किसानको चाहिँ त्यहाँ जति किसानहरूले फलाउँछन् त्यसमा ल्याएर चाहिँ मैले कृषि बजारलाई अगाडि सार्ने।
म थोरै प्रसङ्गमा आउँछु सूर्यबहादुरजी, के अध्यक्ष हुँदा मात्रै त्यो काम गरिन्छ र? सल्लाहकार समिति तपाईँ त संयोजक हुनुहुन्छ अहिले, के सल्लाहकार समितितर्फबाट चाहिँ त्यसलाई बनाम भनेर तपाईँले कहिले आवाज उठाउनु भएन त्यो विषयमा?
मैले धेरैपल्ट आवाज उठाएँ, धेरैपल्ट मैले आवाज उठाएँ। नगरपालिकासँग हामीहरूको चाहिँ कोअर्डिनेसन भएको छ, नगरपालिकासँग हामी लिएर काम गर्छौँ भन्ने कुरा पनि आएकै हो, तर अहिलेसम्म मैले देखेको छैन।
संस्थाले देखेको छैन। म अर्को प्रसङ्गमा आउँछु। संस्थाले वैशाख 12 गतेको भूकम्प पश्चात हाम्रो भवन पनि अहिले नरहेको अवस्था छ होइन, त्यो सम्बन्धी अहिले केही कामहरू अगाडि भए जस्तो मलाई लाग्दैन, देखिया छैन, घर बनिरहेको अवस्था छैन होइन। त्यो विषयमा अब घर बनाउने कुराहरूमा चाहिँ अब सूर्यबहादुर निरौलाले कस्तो पहल गर्नुहुने?
त्यो म त्यहाँ जनताले विश्वास गरेर त्यहाँ मलाई पुर्याएका खण्डमा त्यो हामी सधैँभरि भाडा तिरेर हाम्रो किसानको पैसा नोक्सान गर्नु हुँदैन। हाम्रो भवन जति सकिन्छ सकेर त्यो भवनमा हामी सबै किसानहरू बसेर आफ्नै घरमा बस्ने, त्यसलाई चाहिँ मैले अगाडि काम सार्नेछु।
जस्तो कि कृषि क्षेत्रकै म प्रसङ्ग ल्याउँछु, कृषि क्षेत्रमा धेरै कामहरू गर्न सकिने अवस्था छ अहिले, युवाहरू पनि त्यसमा लाग्नु भएको छ होइन, सरकारी स्तरबाट पनि युवा स्वरोजगारका कार्यक्रमहरू ल्याएर अवस्था हामीले पनि देखाएको छौँ होइन। त्यसबिचमा अब साना किसानले किसानको हकहितको लागि खेल्ने भूमिका चाहिँ के हुन्छ?
किसानको भूमिकालाई अगाडि बढाउन मैले किसानको घर दैलोमा पुगेर अघि नै मैले पनि भने किसानहरूलाई अब पछाडि पारेर दिनदिन किसानहरू पछाडि परेको छ, ऋण लाने अनि त्यो ऋणलाई चाहिँ विवास्ता किसानहरू पनि भइरहेको छ। तर त्यसलाई जे काममा लगेको छ त्यो काममा लगाएर उसको जीवन उकास्ने काम पक्कै पनि मैले सोचेको छु र ती जग्गाहरूमा युवा शक्तिलाई पनि मैले समेट्नेछु र त्यहाँका किसानहरूलाई पनि समेटेर बेरोजगारीलाई रोजगारमा ल्याउने मैले चाहिँ त्यो चाहिँ मेरो काम अगाडि सारेँ।
जस्तै कि अब प्रसङ्ग आइराख्दाखेरि होइन, अहिले एक व्हिप चाहिँ के छ भने साना किसान कृषि सहकारी संस्थामा अलिकति एजुकेटेड मान्छेलाई ल्याउँ, अलिकति केही गर्न सक्ने मान्छेलाई ल्याउँ, कम्प्युटर चलाउन सक्ने मान्छेलाई ल्याउँ, लेखापढी गर्न सक्ने मान्छेलाई ल्याउँ, सबै कुरा हेर्न सक्ने मान्छे ल्याउँ भन्ने खालको एक तरिकाको तर्क छ। त्यो कुरा हामीले स्वीकार्नै पर्छ। अर्को तरिकाको तर्क के छ भने होइन, 18 वर्ष काम गरिरहेको सूर्यबहादुर निरौलाज्यूलाई फेरि उठाउनुपर्छ र फेरि दिनुपर्छ 3 वर्ष कार्यकालको लागि भन्ने दुई तरिकाको अहिले मत मागामाग भइरहेको छ। यो विषयमा तपाईँको तर्फबाट भोट माग्दै हिँड्ने सेयर सदस्यहरूलाई के भनेर भोट माग भनेर तपाईँ भन्न चाहनुहुन्छ?
अब कुरा गर्नुभयो, कम्प्युटर चलाउने मान्छे चाहिँ कर्मचारी हो, निर्देशन गर्ने मान्छे सञ्चालक हो र साँच्चै कम्प्युटर त्यहाँदेखि पो कम्प्युटर चलाउने मान्छे चाहिँ किसानै हो। किनभने किसानले रचनामूलक कार्यक्रम गरेर उनीहरूले म यो गर्छु भनेर आँट गरेर त्यस्तो दस्तावेजहरू साना किसानमा आएको खण्डमा त्यहाँका सञ्चालक समितिले अध्यक्षले के हो भनेर चाहिँ निर्देशन दिएर, कर्मचारीले निर्देशन दिएर र त्यो काममा अगाडि बढाउने काममा म लाग्नेछु।
ठिक छ सूर्यबहादुरजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेको छौँ होइन। तपाईँ साना किसान कृषि सहकारी संस्थाका एकजना उम्मेदवार, तपाईँले किसानसँग अब व्यक्तिगत तरिकाले भोट माग्न सक्नुहुन्छ, कसरी माग्नुहुन्छ?
म अहिले किनभने मेरो कामको मूल्याङ्कन गर्नुहोस्, हिजो 18 वर्ष गरेको सूर्यबहादुरले के गर्दै गर्यो र त्यो कुरालाई तपाईँले मनमा राखेर सूर्यबहादुरलाई अगाडि बढाउनु हो भने फेरि त्यो 18 वर्षको कामको फेरि बावजुद रहेका छुटपुट कार्यक्रमहरू जुन हिजो मैले गरेका काम अधुरा कामहरूलाई पुरा गर्ने काममा म लाग्नेछु भनेर मैले भोट माग्ने काम गरिरहेको छु।
हस् त सूर्यबहादुरजी, अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यो मिडिया च्यानलले मलाई पनि यहाँ बोलाएर अमूल्य सल्लाह सुझाव दिनुभएको छ र यो म अत्यन्तै गौरवान्वित छु। र यो हाम्रो मिडिया च्यानल भर्खरै लेटाङमा स्थापना भनेको मैले सुन्न पाएँ, म अत्यन्तै खुसी छु। मैले किसानको घर दैलोमा पुगेर काम गर्ने कुरामा पनि यहाँले सोधिदिनु भयो, किसानको काम गर्ने म बाचा गर्दै यहाँहरूलाई धन्यवाद दिँदै विजय दशमीको पनि शुभकामना, दीपावलीको पनि शुभकामना, छठ पर्वको शुभकामनाले हामी सबैलाई कल्याण गरून् भन्ने शुभकामना व्यक्त गर्छु। हवस् त, धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो साना किसान कृषि सहकारी संस्थाका प्रत्याशी उम्मेदवार सूर्यबहादुर निरौलाज्यू र उहाँसँगको हामीले कुराकानी सकिसकेको छौँ र क्यामेरामा साथ दिनुहुने विवेक ओस्ती र निजम केसीलाई पनि धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म पनि बिदा माग्छु। फेरि अर्कोचोटि भेट्ने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।